नेपाली पत्रिकाको दैनिक बुलेटिन आज के भयोबाट नमस्कार, म सृजना बर्देवा। दार्चुलामा सीमा सुरक्षा विस्तार गर्ने सरकारको तयारी, नेपालको नयाँ नक्सा सार्वजनिक गर्न संसदीय समितिको निर्देशन। नेकपाको केन्द्रीय स्तरको एकीकरण सकियो, अनुशासन आयोगको अध्यक्षमा अमृत बोहरा चयन। अनसनरत डाक्टर केसीलाई लिन हेलिकप्टर डडेलधुरा पुग्यो, अनसनस्थल छाड्न प्रहरीको दबाव। र बुलबुल आदिबाट बंगलादेश र भारतमा 20 जनाको मृत्यु, अन्य 20 घाइते। अब बुलेटिन विस्तारमा। सरकारले दार्चुलामा सीमा सुरक्षा विस्तारको तयारी गरेको छ। गृहमन्त्री रामबहादुर थापा बादलले सोमबार संसदीय राज्य व्यवस्था समितिको बैठकमा सरकारले सीमा सुरक्षा विस्तार गर्ने तयारी गरेको जानकारी दिनुभएको हो। गृहमन्त्री थापाका अनुसार सचिव स्तरमा रहेको समितिबाट यो समस्या समाधान गर्ने तयारी गरिएको छ। त्यस्तै इपिजीबाट पनि समाधानको प्रयास भइरहेको उहाँले बताउनु भएको छ। भारतले भर्खरै जारी गरेको नयाँ नक्सामा नेपाली भूमि समेत आफ्नो तर्फ देखाएपछि केही दिन यता नेपाल र भारतबीच सीमा विवाद चुलिएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले भारतले आफ्नो सीमाभित्र राखेको कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रलाई समेटेर नयाँ नक्सा जारी गर्न नेपाल सरकारलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको समिति बैठकले सरकारलाई यस्तो निर्देशन दिएको हो। नेपालको शैक्षिक सामग्रीहरूमा प्रयोगमा रहेको नेपालको नक्सामा सुधार गरी पाठ्यक्रम निर्माण गर्नुका साथै हालसम्म प्रचलनमा ल्याइएको नेपालको नक्सामा लिम्पियाधुरासम्मको भूभाग समावेश गरी नयाँ नक्सा तयार पार्न नेपाल सरकारलाई निर्देशन दिने निर्णय समिति बैठकले गरेको छ। समितिले कूटनीतिक पहलबाट समस्याको समाधान निकाल्न र नभए विषयलाई अन्तर्राष्ट्रियकरण गर्न पनि सरकारलाई सुझाव दिएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टीका केन्द्रीय निकाय तथा आयोगको नेतृत्व टुङ्गो लगाएको छ। सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सचिवालय बैठकले विभिन्न निकायको नेतृत्व टुङ्ग्याएको हो। बैठकले केन्द्रीय अनुशासन आयोगको अध्यक्षमा अमृत बोहरा र सचिवमा अशोक रोकाएलाई चयन गरेको छ। त्यसैगरी लेखा परीक्षण आयोगको अध्यक्षमा पुष्प कडेल र सचिवमा टेकनाथ आचार्यलाई चयन गरिएको छ। केन्द्रीय निर्वाचन आयोग अध्यक्षमा विष्णु पुकार श्रेष्ठ र सचिवमा माधव पौडेललाई जिम्मेवारी दिने निर्णय सचिवालयले गरेको छ। केन्द्रीय सल्लाहकार कमिटिमा केशव बडाल र सचिवमा नन्दकुमार थापा छानिनु भएको छ। ज्येष्ठ कम्युनिस्ट मञ्चको अध्यक्षमा नन्दकुमार प्रसाई र सचिवमा गोविन्द गेवालीलाई छानिएको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। नेकपाले प्रवास संगठन भने नबनाउने भएको छ। प्रवासमा पार्टी कमिटी गठन नगर्ने निर्णय पार्टीले यसअघि नै गरिसकेको भए पनि प्रवासी नेपालीको हक हितको निम्ति कुनै न कुनै किसिमको संरचना निर्माण गर्ने गरी छलफल भइरहेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभएको छ। अनसनरत डाक्टर गोविन्द केसीलाई लिन हेलिकप्टर डडेलधुरा पुगेको छ। स्वास्थ्यमा समस्या आएको भन्दै सरकारले केसीलाई थप उपचारको लागि काठमाडौँ ल्याउन हेलिकप्टर पठाएको हो। केसीले भने आफू डडेलधुरामै मर्ने तर माग पूरा नगरेसम्म काठमाडौँ नआउने अडान लिएका छन्। यता केसीलाई अनसनस्थल छोड्न प्रहरीले दबाब दिएको छ, तर डडेलधुराका नागरिक अगुवाले नसार्न आग्रह गरेका छन्। प्रहरीले केसीलाई अनसनस्थल छाड्न दबाब दिएपछि केसीका समर्थकले त्यसो नगर्न प्रहरीसँग आग्रह गरिरहेका हुन्। केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गए पनि सरकारले माग सम्बोधनमा पहल नगरेको भन्दै डाक्टर केसीका समर्थकले प्रदर्शन गरिरहेका छन्। चिकित्सा शिक्षा सुधारको माग राख्दै आएका केसी 8 दिनदेखि डडेलधुरा पुगेर अनसन बसिरहेका छन्। र बंगलादेश र भारतको तटीय क्षेत्रमा बुलबुल नाम दिएको सामुद्रिक आँधीका कारण मृत्यु हुने व्यक्तिको संख्या 20 पुगेको अधिकारीहरूले जनाएका छन्। आँधी प्रभावित 20 लाख भन्दा बढी व्यक्तिलाई अस्थायी शिविरमा राखिएको छ। करिब 120 किलोमिटर प्रति घण्टाको गतिमा भारतको पश्चिम बंगालबाट बंगलादेशको उत्तरपूर्वी क्षेत्रतर्फ आएको आँधीका कारण दुवै देशका बन्दरगाह र विमानस्थल बन्द गर्न बाध्य पारेको बताइएको छ। बुलबुलबाट भारतको पश्चिम बंगाल राज्यमा 10 जनाको मृत्यु भएको प्रेस्टस अफ इन्डियाले जनाएको छ। बंगलादेशमा कम्तीमा 8 जनाको मृत्यु हुनका साथै अन्य 20 घाइते भएका छन्।
आजको बुलेटिन सकियो। भोलि भोलिका प्रसंगसहित उपस्थित हुनेछौँ। आज हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।